आराध्य देव भगवान पशुपतिनाथ मन्दिरको कैलाश डाँडामा भिडभाड सधैँ लाग्ने गर्छ। यो साउन महिनाभरि लागिरहेको छ र विशेष गरी 28 गतेबाट सुरु भएको यो हवन विशेष गरी यो कैलाश डाँडामा भएको कारणले गर्दाखेरि पनि एकदमै दर्शनार्थीहरू भक्तजनहरू आउनुहुन्छ। उता प्रवचन सुन्ने कोही कोही कता जाने, यहाँ पनि प्रवचन त लागिरहेछ, मैले सबै अघिल्लो भिडियोमा देखाइसकेँ होइन। र यहाँ चाहिँ बेसी हवन भइरहेछ। अनि यो हवनमा मैले याद गरेको चाहिँ के भन्दाखेरि पल्युसन हटाउनुपर्छ भनेर अहिले अब इभी गाडी, इभी मोटर सोटर सबै आइरहेछ, तर हाम्रो धर्म संस्कार धर्म संस्कृतिको अनुसार चाहिँ हामीले आगो बालेर गाईको घिउमा चाहिँ चरु हाल्ने चलन छ। र यो हवन कुण्डमा पनि यस्तै भइरहेछ, दिनभरि यस्तै हुन्छ बिहानदेखि बेलुकासम्म। अघि दाउराहरू कति थियो है, दाउराहरू तपाईँहरूले देखिसक्नु भएको छ। सो अनि यही कुरामा चाहिँ यहाँ हवन गरिरहनु भएको, मतलब यहाँ हवन कुण्डमा बसिरहनु भएको पुरोहितसँग चाहिँ म कुराकानी गर्दैछु। उहाँको नाम चाहिँ हो अच्युत भट्टराई।
अच्युत भट्टराई।
नमस्ते गुरु, कस्तो भइरहेछ आज?
हजुर नमस्ते। हजुर नारायण।
17-22 दिन भइसक्यो है आज।
आज हवन सुरु भएको 22 दिन भयो, लगभग हाम्रो 25 दिन जति भयो यो कार्यक्रमै सुरु भएको चाहिँ।
हजुर, ए बरौनी भएको चाहिँ तपाईँहरू 25 दिन भयो है।
हामी बरौनी भएको 25 दिन भयो। हजुर
ओके, अनि सुन्नुहोस् न, मैले एउटा एकदमै यो जान्नै मन लागेको चाहिँ के भन्दाखेरि पल्युसन एकदमै धेरै वातावरण प्रदूषित भइरहेको हुन्छ होइन। यो धुवाले गर्दाखेरि तपाईँहरूलाई दिनकै साँझसम्म बस्दाखेरि नि गाह्रो हुँदैन शरीरमा?
हजुर, यो हाम्रो चाहिँ दाउराबाट निस्किएको धुवा भन्दा नि हाम्रो दाउराबाट त हामी हाल्छौँ नै, त्यहाँ गाईको घिउहरू हुन्छ, घिउ, त्यसपछि चरुमा हुन्छ हाम्रो तिल, जौ, चामल मोलेर हामी स्वाहा स्वाहा गरिरहेको हुन्छौँ।
हजुर।
यो कारणले चाहिँ हाम्रो यो गाईको घिउबाट निस्किएको हुनाले हाम्रो वातावरणलाई, प्रदूषित भएको वातावरणलाई पनि अझै चाहिँ राम्रो गर्ने, हाम्रो यो वातावरण प्रदूषण भएको छ भने यसलाई राम्रो भयो, राम्रो चाहिँ गराउँछ यसले। अनि
धुवा खान मिल्छ त्यसो भए, मतलब हाम्रो शरीरमा त जान्छ नि त।
हजुर हजुर, यो धुवाले असर गर्दैन।
मैले यहाँ आज भिडियोहरू बनाइराख्दाखेरि पनि कति धेरै भनौँ न एकदम सासमा धुवै धुवा देखिरहेको छु कि यहाँ सबै।
हजुर हजुर हजुर, यो धुवाले चाहिँ अझै राम्रो गर्छ हामीलाई यो।
ए शरीरलाई राम्रो गर्छ।
हजुर एकदम राम्रो गर्छ यो।
ओके, के ग्यारेन्टी छ र तपाईँहरूले कसरी प्रुफ गर्नुभयो यो धुवाले शरीरलाई राम्रो गर्छ भनेर?
होइन, हाम्रो शास्त्र सम्मत हरेक कुराहरू वैज्ञानिक हिसाबले पनि हाम्रो गाईको घिउको कति महत्त्व छ भन्ने कुरा हजुरहरूले पनि कति सुन्नुभयो होला, वैज्ञानिकहरूले पनि कति भन्दैछन् होइन। त्यो हुनाले हाम्रो शास्त्र सम्मत छ, यो गाईको घिउबाट निस्किएको हुनाले राम्रै नै।
हजुर हजुर। अनि अर्को कुरा चाहिँ यस्तो गर्मी एकदमै हुन्छ नि, मान्छे हिँड्न नसक्ने बस्न नसक्ने छ, तपाईँहरूले आगो बालेर यसरी हवन गरिरहनु भएको छ होइन, अनि यसमा तपाईँहरू सहेर बाल्न चरु हालिरहन सकिरहनुहुन्छ?
हजुर हजुर, यो चाहिँ अब हामीलाई गुरुहरूले सिकाउँदाखेरि नै आसनलाई जित्नुपर्छ, श्वासलाई जित्नुपर्छ भन्ने यो यस्तो खालको कुराहरू हामीलाई सिकाइरहेको हुनुहुन्छ।
ए हजुर,
त्यही भएर हामीले यो अभ्यास हो, यो
हाम्रो शरीरले सबै कुरालाई जित्नुपर्छ भन्ने।
जित्नुपर्छ। हजुर हजुर
ए ओके, भनेपछि तर अहिले केही नहोला, तर यसको असर त पछि देखिन्छ नि त फेरि होइन र?
हजुर, त्यो होइन, यो गाईको घिउ यस्तो हाम्रो यो वातावरण यो जस्तै हाम्रो गाडीबाट निस्किने, कल कारखानाबाट निस्किने धुवा धुलो हो भने चाहिँ हो, त्यसले असर गर्छ।
ए ए ए
अब हाम्रो यो गाईको घिउबाट, शुद्ध घिउबाट बनेको निस्किएको धुवा हुनाले यसले खासै असर गर्दैन, पछि राम्रै चाहिँ गराउँछ, पछि त्यस्तो हुँदैन।
ए ए हजुर। अनि यो चरु छ नि, 1.25 करोड भनेको चाहिँ 1 करोड 25 लाख पटक स्वाहा भन्नुपर्ने,
हजुर, 25 लाख स्वाहा भन्नुपर्छ। हजुर, यो कोटी हवन भनेको 1.25 करोड चाहिँ गर्नुपर्ने हुन्छ हामीले स्वाहा।
त्यो बोली चाहिँ स्वाहा भनेर पुर्याउनु पर्यो।
हजुर हजुर, स्वाहा हामीले अब उहाँ गुरुले चाहिँ अब ओम नमः शिवाय भन्ने मन्त्र, पञ्चाक्षरी मन्त्र चाहिँ उहाँ माइकबाट भन्दै हुनुहुन्छ, हामीले स्वाहा स्वाहा गर्दै स्वाहा गरिरहेको हुन्छौँ।
अनि यो पुग्छ? हजुर, यहाँ कति 155 जना हुनुहुन्छ भने होइन?
हजुर, 155 जना चाहिँ एकसाथ बरौनी भएका हौँ। यहाँ लगभग 70 जना ब्राह्मणहरूले चाहिँ हवन गर्नुहुन्छ, बाँकी अरू तल भागवत पाठ, गीता पाठले 18 पुराणको पाठ पारायण हुन्छ तल पण्डालमा। यहाँ 70 जना ब्राह्मणहरूले चाहिँ हवन गर्नुहुन्छ। लगभग यहाँ 80-90 जना गुरुहरू चाहिँ यही हवनकै लागि भनेर खट्नु भएको छ।
एउटा हवन। अनि तपाईँहरू बस्ने यता साइड होइन,
यसको यहाँ चाहिँ अब बस्ने यहाँ भनेर बनाइयो, तर यहाँ धेरै कारणले मिलेन।
पानीले घामले होइन?
हजुर हजुर, त्यही भएर तलै चाहिँ अब बस्ने हामीलाई तलै नै छ।
ए हजुर। अनि हवन कुण्ड 10वटा छ है यहाँ।
हजुर, 10वटा कुण्ड, 11वटा कुण्ड छन्, एउटामा विशेष पूजा हुन्छ।
अनि सुन्नु न, हजुर,
अनि अब त्यहाँ माइकिङ पनि त्यो 11 मध्ये एउटा मेन कुण्डबाट माइकिङ हुन्छ।
प्रधान हवन कुण्ड भनेको चाहिँ
हजुर हजुर हजुर, त्यो प्रधान कुण्डबाट माइकिङ हुन्छ र हाम्रो 10वटा कुण्डमा एकसाथ स्वाहा हुन्छ।
मैले अघि सबै देखाएँ यो भिडियोहरू।
हजुर
अनि अर्को कुरा भनेको चाहिँ मैले सोध्न खोजेको के थियो भन्दाखेरि एक दिनमा कति केजी या पाथी केमा नाप्नुहुन्छ यो चरु जान्छ यो 10वटा 11वटा हवन कुण्डमा?
हजुर, मैले अब एउटा यो बोरा बोरामा ल्याउँदाखेरि एउटा कुण्डमा 5 बोरा यो यस्तो बोराबाट, त्यो यस्तो बोराको त्यो लगभग 25 केजी 5 बोरा।
ए त्यो कति केजीको होला त्यो बोरा? 25 केजीको 5 बोरा जान्छ एक दिनमा है।
हजुर
भनेपछि यो चाहिँ अब एउटा त यहाँ आयोजकले व्यवस्था गर्यो, अर्को चाहिँ आफू लिएर आउनेहरू जस्तो भक्तजनहरू।
हजुर, भक्तजनहरूले नि पहिला चाहिँ अब आयोजकले व्यवस्था गर्यो, त्यसपछि भक्तजनहरूले ल्याउनु भएको अथवा छ, यो नै भइरहेछ।
हजुर है, अहिले यस्तो भइरहेछ।
हजुर।
अनि अर्को एउटा कुरा मलाई एकदमै धेरै जान्न मन लागेको, यो कोटी होम लाउने समय होइन, हवन गर्ने समय होइन टाइपको कुराहरू एकदमै धेरै विरोध भइरहेछ, तपाईँहरूले सुनिरहनु भयो होला, के छ यसको चाहिँ?
यसको लागि भन्ने चाहिँ अब यो यत्रो ठुलो यज्ञमा हुँदै गर्दाखेरि अलिअलि विघ्न त आउँछ नै, तर जसले भनेर सुरु गर्नुभएको थियो अहिले यसको विरोध गर्दै हुनुहुन्छ, उहाँ गुरुले नै हामीलाई चाहिँ हाम्रो गुरुहरूलाई चाहिँ त्यो लेखेर दिनुभएको थियो कि हाम्रो 28 गतेको यो 9:25 कति समयमा चाहिँ सुरु गर्नुहुन्छ भनेर उहाँ गुरुले चाहिँ हामीलाई दिनुभएको थियो, उत्तम साइड हो भनेर दिनुभएको थियो।
हजुर हजुर, सायद उत्तम छ भनिदिनु भयो उहाँले।
अब त्यही साइडमा हामीले चाहिँ यो हवन सुरु गरेका थियौँ। अहिले चाहिँ अब फेरि उहाँ आफैले भन्नुहुन्छ भने अब उहाँलाई भन्ने कि हामीलाई भन्ने त्यो हजुरहरू नै जान्नु।
तर शास्त्र विधि अनुसार नै भइरहेछ यो कामहरू चाहिँ।
हजुर, शास्त्र विधि अनुसारै।
अनि यो चरु हवन किन गरिन्छ, अब अहिलेको पुस्तालाई त्यति जानकारी नहुन सक्छ होइन, तपाईँले फेरि भनिदिनुहोस् न। तपाईँ त भर्खर 24 वर्षको हुनुहुँदो रहेछ है, कस्तो यङ यङ युवा युवतीहरू कथा भन्ने त्यस्तै अनि यस्तो कामहरू गर्ने।
हजुर
अहिले त कति युवा युवतीहरू एकदम प्रेरित भएको छ नि सबैजना पशुपतिको उसले गर्दाखेरि है, किनभने नत्र भने त धर्म भने यस्तो हो उस्तो हो टाइपको कुरा हुन्थ्यो पहिला, तर अहिले हेर्नु त कति राम्रो भएको छ।
हजुर
खासमा यो के अरे विधिशास्त्र अनुसार नै भइरहेछ यो चाहिँ।
हजुर, एकदम विधि अनुसारै।
ओके, अनि अर्को कुरा भनेको चाहिँ जस्तो तपाईँहरू जस्तो युवा युवतीहरू यहाँ आउँदाखेरि नि के फाइदा देख्नुभयो यो हाम्रो आम नेपाली युवा युवतीहरूलाई क्या?
हजुर। होइन, फाइदा घाटा भन्दा पनि हामी यो धर्मसम्म छौँ। हाम्रो धर्म यो हिन्दू धर्मको जगेर्नाको लागि हाम्रो अहिले देशमा चाहिँ यो अशान्ति छाइरहेको हुनाले अब यो हवनको निम्ति पनि देशलाई शान्ति होस् भन्नको निमित्त हामीले हवन गरिरहेछौँ।
यो छ नि, मैले त्यही सोधेको अघि ठ्याक्कै पोइन्टमा, यो चरु हवन किन गरिन्छ यसरी आगो बालेर गाईको घिउमा त्यो मलेर किन गरिन्छ?
अब यसका कारण त धेरै नै छन्, तर अहिलेको खास भन्नुपर्दा चाहिँ हाम्रो देशमा चाहिँ विभिन्न प्रकारका यो अराजक तत्त्वहरू छन्, यिनीहरूको चाहिँ नाश होस्, हामी चाहिँ अब हिन्दू धर्म चाहिँ हाम्रो सक्रिय होस् भन्नका निमित्त हामीले यो सबै ब्राह्मणहरूलाई 155 जना ब्राह्मणहरू चाहिँ बरणी भएर यो हवन भइरहेछ। हवन पाठ पारायण लगायत सम्पूर्ण कार्यहरू भइरहेको।
त्यही त, हवन पाठ पारायण सबै भइरहेछ होइन। अनि मैले अब अर्को एउटा एकदमै तपाईँले ठ्याक्कै यो चरु हाल्यो भने हवन गर्यो भने चाहिँ के हुन्छ भनिदिनुहोस् न, त्यो विधिमा के छ शास्त्रमा चाहिँ? त्यही अशान्तिबाट शान्ति हुने अरू?
शान्ति हुने भन्दा नि यो अब हाम्रो यो समयमा वर्षा नहुने यस्तो विविध कारणहरूले पनि यो हवनले चाहिँ हाम्रो चाहिँ राम्रो गर्छ, टाइममा पानी आउँछ भन्ने खालको चाहिँ छ।
ओके, अब ठिक छ, अर्को एउटा कुरा मात्र भनिदिनु है। अब तपाईँहरूको पारिश्रमिक कस्तो हुन्छ? दिनको हुन्छ कि महिनाको हुन्छ?
पारिश्रमिक भन्ने र हाम्रो यो ज्याला यस्तो भन्ने हुँदैन। उहाँ गुरुहरूले अब जे जति सक्नुहुन्छ उहाँहरूले गर्ने हो, हाम्रो यति भनेर त्यो तोक्ने त्यो ज्याला भन्ने हुँदैन।
ए, अनि यो फिल्डमा भविष्य छ यो क्षेत्रमा?
भविष्य देख्नुपर्छ हामीले।
देख्नुपर्छ है। ओके, धेरै धेरै धन्यवाद अच्युतजी, तपाईँले कुरा गरिदिनु भयो। उहाँ चाहिँ हवन गरिरहनु भएको थियो, मैले उहाँको लागि यो उ गरेँ।
यहाँ दिन मिल्दैन।
दिदीले ऊ पनि ल्याइरहनु भएको छ चरु होइन, चढाउनको लागि भेटी धान सबैजना हुनुहुन्छ यति बेला। र यो चाहिँ पशुपति मन्दिर परिसरमा लागिरहेको ऐतिहासिक कोटिहोम महायज्ञ, जुन चाहिँ मानव सेवा फाउन्डेसन नेपालले गरेको हो। र मैले चाहिँ कैलाश डाँडामा यो विभिन्न कुराहरू आइरहेको थिएँ अनि यसको बारेमा मैले सोधेँ र अब यो कन्टिन्यू यहाँहरूसँग चाहिँ हुनेछ होइन। ओके, यहाँहरूले चाहिँ एकदम मजाले इन्जोय गर्न सक्नुहुन्छ उता हुनुहुन्छ भने पनि। यता यहाँ 10वटा हवन कुण्ड छ होइन, अनि 10वटा हवन कुण्डमा हवन कुण्ड गरिरहेको छ। एउटा चाहिँ प्रधान हवन कुण्ड उयो अगाडि ठुलो होइन, यसरी यो उसको बारले लगाइरहेको छ होइन। अब जस्ट यहाँ रमाइलो भइरहेछ यहाँ, अब फोटो भिडियो खिच्ने, शिवलाई पूजा गर्ने, उता पारायण भइरहेछ। यो त यहाँ त चलिरहन्छ यस्तो कुराहरू। ओके, दाउरा हवनको लागि आयो दाउरा, ल आयो। पिपलले मात्र राख्ने हो त्यहाँ, अरूको दाउरा छैन?
बर पिपल स्वामी, बर पिपल स्वामी
बर पिपल र स्वामी मात्र हो होइन? यहाँ बालेको जति एक महिनाभरि बालिन्छ नि, बर पिपल र स्वामी मात्रै हो, अरू दाउरा छैन?
छ, अलिअलि थोरै थोरै छ।
के को छ अरू चाहिँ?
अरू कोही उत्तिस छ, कोही अब बकैनु छ।
ए, अनि यो मेन चाहिँ बर पिपल स्वामी कहाँबाट ल्याउनु भयो त तपाईँहरूले?
यो हामीले कोही अब कोही देवघाटबाट लिएर आएको, कोही उता पूर्वबाट, धरान धरकुटाबाट।
ए हजुर हजुर हजुर, ए ओके, ल ल, हस् हस् हस्, thank you, हस् हस् हस्, thank you.
हजुर।